हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज मैले मुलाको अचार बनाउने छु र थोरै चाहिँ काटेर चना पनि बनाउने छु। 6 किलो हो, एउटै मुला 2 किलोको छ। हेर्दै गर्नुहोला। मुला कस्तो राम्रो रहेछ क्या, ठुलो मुला त कोही त राम्रो हुँदैन नि त, यो त कति राम्रो रहेछ। म त भित्र त फोक्सो छ कि सोचेको त नरहेछ है। मुला पनि काटेर सकिसक्यो। यो चाहिँ अचारको लागि काटेको हो। मुलालाई काटेर पनि यसरी सुकाएको छु। 5 घन्टा घाममा सुकाएपछि पर्फेक्टली मुला अचारको लागि रेडी भयो। मुला पनि कस्तो राम्रोसँग ड्राई भएको छ। म अब यसलाई अचार बनाउने छु, हेर्दै गर्नुहोला। मुलाको अचार राख्नको लागि मसला रेडी गर्दैछु। पाँचफोरन, मेथी, तोरी, तिल र जिरा म यसलाई भुट्दैछु। र यसमा ड्राई चिल्ली पनि राखेर भुट्नेछु। अब म यस मसलालाई 20 मिनट जति सेलाउनको लागि राख्दैछु। अचारको लागि मसला रेडी गर्दैछु। मुलाको अचार झान्नको लागि मेथी फ्राई गरेको कालो भयो है। बेसार, यो चाहिँ बेसार हो। अब मैले चाहिँ यहाँ झान्छु। अचारलाई मैले सबै यहाँ मिक्स गरिसक्यो। अब चाहिँ यो जारमा भरेर राख्ने हो। अचार मैले जारमा भरिसक्यो, यसमा अटेन, त्यही भएर सानो जारमा पनि भरे थोरै। मुलाको चाना बनाउन लागेको। मुलाको अचार बनाउँदाखेरि लामो लामोबाट कटिङ गर्थ्यो, चानामा चाहिँ राउन्ड राउन्ड गरेर कटिङ गरेको छु। सबैले आफ्नो आफ्नो तरिकाले कटिङ गर्छ। मुलाको चाना पनि बनाएर मैले सुकाएको छु घाममा, हेर्न सक्नुहुनेछ। 2 दिन यो मुलालाई घाममा सुकाएपछि यति राम्रोसँग ड्राई भयो, हेर्न सक्नुहुनेछ। अहिले 2 केजी मुला अहिले चाहिँ 1 पाउ जति नै छ होला। मुलाको अचार पनि रेडी भयो र मुलाको चना पनि रेडी भयो। मैले 2 दिन घाममा सुकाएपछि यो चना यति राम्रोसँग ड्राई भयो। अब यो चनालाई म चिकनसँग पकाउँछु कुनै दिन, कुनै दिन आलुसँग पकाउँछु र कुनै दिन यसको मात्रै झोल बनाउँछु। र मुलाको अचार पनि रेडी भयो।